गर्नु। अनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ ढिलो ढिलो भ्लग स्टार्ट गरेको छु। दिउँसो भइसकिसक्यो, नानीलाई खाजा दिएर आइसकिसकेँ। किनभने पाहाडबाट मम्मी बाबाहरू झर्नुभएको थियो। अनि बिहानभरि यताउति गर्दा, गफसफ गर्दा, भ्लग बनाउनु त्यस्तै त्यस्तै भयो, भिडियो बनाउनु।
गाइजहरू, तपाईँहरूले चाहिँ आजसम्म के के को चटपटे खानुभयो, कमेन्ट गर्नुहोला। हाम्रोमा चाहिँ आज मकैको चटपटे खाँदैछौँ हामी। कस्तो हुन्छ त मकैको चटपटे? कृपया सबैजनाले खानुहोला, बनाएर टेस्ट गर्नुहोला। मिठो हुँदो रहेछ। तपाईँको फर्स्ट टाइम हो कि होइन? ल, यहाँ दिदीले टेस्ट हान्दै हुनुहुन्छ चटपटे, मकैको चटपटे। निकै गहिराइमा पुग्नु भएको छ।
म झोल खाने भनेको।
कस्तो मिठो। न्यू न्यू टेस्ट हो, न्यू न्यू टेस्ट। कस्तो मिठो छ। यो चाहिँ दिदीको पहिलोचोटि पनि हो। अनि यो मकै चाहिँ लेकको हो, खोटाङको। दिदीको सासु ससुराले ल्याइदिनु भएको।
हेलो, के गर्दै हुनुहुन्छ? आज चाहिँ म के के देखाउँछु ल। हिजो के भन्छ, मम्मी बाबाहरू खोटाङबाट झर्नु भएको थियो, अनि के के ल्याइदिनु भएछ हामीहरूलाई, म हजुरहरूलाई देखाउने छु। हेलो, फर्स्टमा चाहिँ म के देखाउँछु भने अहिले पहाडतिर के छ होला। फर्स्टमा चाहिँ म हजुरहरूलाई देखाउने छु सुन्तला। ए, झर्छ कि क्या हौ सुन्तला। यति धेरै छ, थुप्रो थियो, सबै के भन्छ बाँडिसक्यौँ। अनि कस्तो अप्ठ्यारो लाग्यो, के भन्छ मम्मीहरूको छेउमा भिडियो बनाउँछु भनेर के भन्छ यो देखाउनुलाई थुप्रो थियो, अनि सबै बाँडिदिइसक्यौँ। अनि यहाँ चाहिँ रहेको छ किनामा, हेर्नु सक्नुहुन्छ। किनिमा, किनामा आफ्नो आफ्नो। अनि यहाँ चाहिँ हेर्नुहुन्छ हाम्रो सुकुटी, यति धेरै ल्याइदिनु भएको थियो। अनि अरू चाहिँ सबै आफन्तहरूलाई अलिअलि बाँडिदियौँ, अनि यति चाहिँ राखेको छौँ हामीले सुकुटी। अनि त्यसपछि रहेको छ यहाँ मकै, हेर्नु सक्नुहुन्छ लेकको मकै, मिठो छ है यो मकै, टेस्टी मिठो खालको छ। अब जाडोमा चियासँग खानुलाई वहीँबाट पहाडबाटै भुटेर ल्याइदिनु भएको मम्मीहरूले। मिठो छ लेकको मकै, हाम्रो चाहिँ अलिक लेक नै पर्छ। अनि त्यसपछि यो नस्पतिको भाइ स्याउपति कि के अरे, म त पहिलोचोटि सुनेको। नस्पतिको भाइ स्याउपति अरे, नस्पति जस्तै हुँदो रहेछ, ठिकै लाग्यो। अनि त्यसपछि हेर्नु सक्नुहुन्छ यी यति धेरै, यो एक गाडी छ, धेरै छ। यो चाहिँ मेल ल्याइदिनु भएको छ। अब यो चाहिँ उसिनेर अचार, उसिनेर मसिनो काटेर सुकाउने, अनि पछि मिठो हुन्छ, अमिलो अमिलो गुलियो गुलियो हुन्छ। अनि त्यसपछि रहेको छ यहाँ हेर्नु सक्नुहुन्छ इस्कुस, सेतो इस्कुस। म त सेतो इस्कुस देखेको पनि थिइनँ पहिले चाहिँ। हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ सेतो इस्कुस पनि रहेछ, ल्याइदिनु भएको थुप्रो थियो। यसको एक बोरा थियो, सबैलाई बाँडिदिँदा हामी चाहिँ यति राख्यौँ। यस्तै यस्तै धेरै कोसेलीहरू ल्याइदिनु भएको थियो, हेर्नु सक्नुहुनेछ। यहाँ छ मकै, यहाँ सुकुटी, यहाँ हाम्रो भाइ चाहिँ सुकुटी काट्दैछ। चाहिँ रहेको छ यो कुन बोडी हो? टुक्रुक्से बोडी हो, सेतो सेतो। तर टुक्रुक्से बोडी त रेगे रेगे हुन्छ जस्तो लागेको थियो यो, तर के बोडी हो हेर्नु सक्नुहुनेछ। यति धेरै ल्याइदिनु भएको छ। अनि यहाँ चाहिँ रहेको छ ओखर। यस्तै धेरै कोसेलीहरू ल्याइदिनु भएको छ हाम्रो खोटाङबाट मम्मीहरूले ल्याइदिनु भएको।
हेर्नुहोला, हाम्रो चाहिँ यो मेल पकाइसक्यौँ, उसिनिसक्यौँ। अब चाहिँ हामी यसलाई काट्छौँ। पाकेर यस्तो भएको छ। अब यसलाई काटेर सुकाउने छौँ। हेलो, हाम्रो चाहिँ अब काटेर पनि सकिसक्यौँ। यहाँ यता काटेको छौँ अनि उहाँ पर सुकाएको छौँ, यहाँ पर सुकाएको छौँ। धेरै पो भयो है। अब चाहिँ हामी काटिसक्यौँ, सकियो। कस्तो छ यसको टेस्ट?
मिठो छ, मिठो। यो खाइराखेको पनि हो, तर स्कुलमा हुँदाखेरि।
स्कुल लेभलको याद आयो। गुलियो गुलियो, अमिलो अमिलो है। यो उसिनेपछि चाहिँ मिठो रहेछ।
यो चाहिँ हाम्रो बेलुकाको खाजा, जाडोमा
टक्क थुक्पा, जाडोको औषधि भनौँ न।
Oh my God! Wow! ल, हामी चाहिँ अब खाइसकेर तपाईँहरूलाई भेट्नेछौँ रित्तो थाल बोकेर।